ल साथीहरू, यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको प्रथम पत्रको निमावि र प्राविको तयारी गर्दै हुनुहुन्छ भने च्यानलमा स्वागत छ तपाईहरूलाई। र आग्रह गर्न चाहे कि च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि म तपाईहरू समक्ष दिनानुदिन महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुन सकौँ। साथीहरू, आज म उपस्थित भइसकेको छु पुनः तपाईहरूको समक्ष चाहिँ निमावि र प्राविको फर्स्ट पेपरको के अरे केही दिनमा मात्र खुल्ने नमुना प्रश्नोत्तर सेट 13 लिएर। यसभन्दा अघि 12वटा हालिसकेको छु, हेर्नुहोला, राम्रो प्रश्नहरू छ। आजको पहिलो प्रश्नतर्फ हामी जान चाहन्छौँ। यसमा रहेको छ पृथ्वीको औसत व्यास कति रहेको छ? अप्सन एमा रहेको छ 12,735 किलोमिटर, अप्सन बीमा रहेको छ 12,756 किलोमिटर, अप्सन सीमा रहेको छ 12,714 किलोमिटर, अप्सन डीमा रहेको छ 12,705 किलोमिटर। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए 12,735 किलोमिटर चाहिँ के अरे पृथ्वीको औसत व्यास रहेको छ साथीहरू। ल जाउँ आजको प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2मा हेर्नु त, रोचक प्रश्न रहेको छ साथीहरू। एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्दछ त? अप्सन ए 5 राष्ट्र, अप्सन बी 6 राष्ट्र, अप्सन सी 10 राष्ट्र, अप्सन डी 11 राष्ट्र। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी अभियसली एसियाको मेकङ नदी चाहिँ 6 राष्ट्र भएर बग्ने गर्दछ। ल कति क्वेसन राम्रो थियो तर मिस्टेक पनि हुनसक्छ, तपाईँहरूलाई राम्ररी हेर्नु होला। ल प्रश्न नम्बर 3मा। प्रश्न नम्बर 3मा हेर्नु त के भनेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? Option A 860 kilometre, option B 985 kilometre, option C 885 kilometre र अप्सन डीमा रहेको छ 995 किलोमिटर। र प्रश्न नम्बर 3 को आन्सर के हुन्छ तपाईँहरू कमेन्ट गर्नु त साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 885 किलोमिटर चाहिँ नेपालको लम्बाइ रहेको छ। ल जब प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4मा हेर्नु त के भनेको छ, सोमवंशका प्रथम राजा को हुन्? Option A Elambar, option B Bhuktaman, option C Jaydev प्रथम, अप्सन डी निमिष। ल यसको सही उत्तर के हुन्छ साथीहरू तपाईँहरू भन्नु त। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी निमिष चाहिँ सोमवंशका प्रथम राजा हुन्। र तपाईँहरूलाई साथीहरू प्रश्न कस्तो लागिरहेछ त्यो चाहिँ कमेन्ट मार्फत जानकारी दिन पटक्कै नभुल्नुहोला। अब हामी जानेछौँ त्यसरी नै आजको अर्को प्रश्नमा र हाम्रो अर्को प्रश्न हुनेछ प्रश्न नम्बर 5। र प्रश्न नम्बर 5मा हेर्नु त के भनेको छ, च्याप्टर वाइज क्वेसन रहेको छ साथीहरू, ध्यान दिनुहोला। इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? Option A Badal Pahadi, option B Kasturi, option सीमा रहेको छ जुन तारा, अप्सन डी आमा। र प्रश्न नम्बर 5ले मागेको सही उत्तर हो अप्सन नम्बर ए अभियसली बादल पहाडी चाहिँ इन्टरनेटमा राखिएको नेपालको पहिलो चलचित्र हो साथीहरू। ल प्रश्न नम्बर 5 पनि सक्यौँ, जाउँ प्रश्न नम्बर 6मा। र प्रश्न नम्बर 6मा हेर्नु त के भनेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए अर्थमन्त्री, अप्सन बी प्रधानमन्त्री, अप्सन सी नेपाल राष्ट्र बैङ्कका गभर्नर, अप्सन डी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। र प्रश्न नम्बर 6 को सही उत्तर हुन जान्छ अप्सन नम्बर बी प्रधानमन्त्री चाहिँ राष्ट्रिय विकास परिषद को अध्यक्ष हुने प्रावधान रहेको छ साथीहरू। ल प्रश्न नम्बर 6 पनि सक्यौँ र अब हामी जाउँ आजको प्रश्न नम्बर 7मा। ल प्रश्न नम्बर 7मा हेर्नु त के भनेको छ, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Michael Faraday, option B John Dalton, option C Archimedes, option D Galileo Galilei. र प्रश्न नम्बर 7 को सही उत्तर हुन जान्छ अभियसली अप्सन नम्बर सी आर्किमिडिजले चाहिँ यो चाहिँ नाप्ने तरिका सर्वप्रथम पत्ता लगाएको हो साथीहरूलाई। प्रश्न नम्बर 7 पनि सक्यौँ र जो आजको अर्को रोचक प्रश्न, प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा हेर्नु त के भनेको हो, भिभिआई क्वेसन रहेको छ। नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? अप्सन ए पाँचौँ, अप्सन बी छैठौँ, अप्सन बीमा रहेको छ आठौँ, अप्सन सीमा रहेको छ सातौँ, अप्सन डीमा रहेको छ छैठौँ। र प्रश्न नम्बर 8 को सही उत्तर हुन्छ अप्सन नम्बर डी छैठौँ योजनाबाट चाहिँ वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था भएको साथीहरू। ल र प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा हेर्नु त के भनेको हो, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ? अपडेटबाट रहेको छ समसामयिक। अप्सन ए विक्रम सम्वत 2083 वैशाख 2 गते, अप्सन बी 2082 साल चैत्र 26 गते, अप्सन सी 2083 साल वैशाख 3 गते, अप्सन डी 2083 साल ज्येष्ठ 1 गते।
र प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै 2083 साल वैशाख 2 गतेदेखि। र प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10मा हेर्नु त के भनेको, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? Option A France Paris, option B इन्डोनेसियाको Jakarta, option C फिलिपिन्सको Manila, option डीमा रहेको छ स्विजरल्यान्डको जेनेभा। र प्रश्न नम्बर 10 को आन्सर तपाईँहरूलाई थाहा भइसक्यो होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी इन्डोनेसियाको जाकार्तामा चाहिँ आसियानको हेडक्वार्टर रहेको छ साथीहरू। ल, कस्तो लाग्यो तपाईँहरूको जिकेको? अब जानेछौँ हामी शिक्षा खण्डमा। हेरौँ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11मा हेर्नु त के भनेको, कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देखाएका मध्ये कुन कार्यले सहयोग गर्दछ? अप्सन ए कार्य उत्तरदायी तालिका, अप्सन बी बसाई व्यवस्थापन, अप्सन सी समूह निर्माण, अप्सन डी सामग्री व्यवस्थापन। र प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै कार्य उत्तरदायी तालिकाले चाहिँ के अरे विद्यार्थीहरूलाई जवाबदेही बनाउन सहयोग गर्दछ साथीहरू। ल, प्रश्न नम्बर 11 सक्यो। अनि जहाँ प्रश्न नम्बर 12मा, प्रश्न नम्बर 12मा हेर्नु त के भनेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सरुवा हुन चाहने शिक्षकले कहाँ निवेदन दिनुपर्छ त? अप्सन ए विद्यालयमा, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन सी स्थानीय तहमा, अप्सन डी शिक्षा विकास निर्देशनालयमा। र प्रश्न नम्बर 12 को सही उत्तर हुन्छ अप्सन नम्बर बी शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ शिक्षकहरूले सरुवा हुन चाहेमा निवेदन पेश गर्नुपर्छ साथीहरू। ल, प्रश्न नम्बर 12 पनि सक्यो हुन्छ प्रश्न नम्बर 13मा। र प्रश्न नम्बर 13मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट रहेको छ। यसमा भनेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? अप्सन ए सहकारी, अप्सन बी सामुदायिक, अप्सन सी कम्पनी, अप्सन डी गुठी। र प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ option number C obviously company विद्यालय चाहिँ पर्दैन, अरू चाहिँ सहकारी विद्यालय, सामुदायिक विद्यालय र गुठी विद्यालय चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पर्ने गर्दछ। ल, जब प्रश्न नम्बर 14मा, प्रश्न नम्बर 14मा राम्रो प्रश्न रहेको छ। यसमा भनेको छ डी स्कुलिङ सोसाइटी नामक पुस्तक कसले प्रकाशन गरेको हो? Option A Everett Remer, option B Paulo Freire, option C Malcolm Knowlson, option D Ivan Illich. प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू obviously option number D Ivan इलिचले चाहिँ डी स्कुलिङ अफ सोसाइटी नामक पुस्तक प्रकाशन गरेको हो। हेरौँ छ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा हेर्नु त के भनेको हो, द्वन्द्वका सकारात्मक पक्षहरू के के हुन् त? अप्सन ए कार्यक्षमतामा अभिवृद्धि हुने, अप्सन बी उत्प्रेरणा र मनोबल बढ्ने, अप्सन सी व्यवस्थापनमा अपनत्व बढ्ने, अप्सन डी माथिका सबै। र प्रश्न नम्बर 15 को सही आन्सर हुन जान्छ अप्सन नम्बर डी माथिका सबै चाहिँ द्वन्द्वका सकारात्मक पक्षहरू हुन् साथीहरू। ल, एजुकेसन खण्डबाट तपाईँहरूलाई प्रश्न राख्दै गइरहेको छु, आशा छ राम्रो लागिरहेछ। जब प्रश्न नम्बर 16मा, प्रश्न नम्बर 16मा हेर्नु त के भनेको छ, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो त? अप्सन ए गाउँ शिक्षा समिति, अप्सन बी गाउँसभा, अप्सन सी गाउँपालिका शिक्षा शाखा, अप्सन डी जिल्ला समन्वय समिति। र प्रश्न नम्बर 16 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै गाउँ शिक्षा समितिले चाहिँ के अरे गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व उहाँहरूको नै रहेको हुन्छ साथीहरू। ल, प्रश्न नम्बर 16 पनि सक्यौँ। जाउँ आजको प्रश्न नम्बर 17 तर्फ। भिभिआई क्वेसन, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार प्रमाणीकरण तालिमको पाठ्यक्रम कुन निकायले स्वीकृत गर्दछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 17 ले मागेको सही उत्तर हो अप्सन नम्बर बी शैक्षिक जनशक्ति विकास परिषदले चाहिँ स्वीकृति गर्ने गर्दछ साथीहरू। ल, प्रश्न नम्बर 17 पनि सक्यौँ र प्रश्न नम्बर 17 पछि हामी जानेछौँ आजको अर्को प्रश्न 18मा। ल, हेर्नु त के भनेको छ, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ अथवा हुन्छ? अप्सन ए विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, अप्सन बी थप पाठ्य सामग्री प्रदान, अप्सन सी उपचारात्मक शिक्षण, अप्सन डी अतिरिक्त कक्षा सञ्चालन। र प्रश्न नम्बर 18 को सही उत्तर हो साथीहरू अप्सन नम्बर सी उपचारात्मक शिक्षण चाहिँ यसको लागि आवश्यक हुने गर्दछ। ल, प्रश्न नम्बर के अरे हामी 18 पनि सकायौँ। जाउँ आजको प्रश्न नम्बर 19मा। र प्रश्न नम्बर 19मा हेर्नु त के भनेको छ, सजिलो प्रश्न रहेको छ, प्रौढलाई सिकाउने विधिलाई के भनिन्छ? Option A teaching technique, option B teaching strategy, Option C pedagogy, option D andragogy. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी एन्ड्रागोजी हो साथीहरू। प्रौढहरूलाई पढाउने भने बाल विकास सम्बन्धी अध्ययनलाई चाहिँ पेडागोजी भनिन्छ। र प्रश्न नम्बर 19को सही उत्तर अप्सन नम्बर डी। ल जब प्रश्न नम्बर 20मा हेर्नु त के भनेको छ, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076ले कक्षा 1 देखि 3 मा वार्षिक कति घन्टा पठन पाठन गरिने व्यवस्था गरेको छ त? अप्सन ए 832 घन्टा, अप्सन बी 836 घन्टा, अप्सन सी 884 घन्टा, अप्सन डी 936 घन्टा। प्रश्न नम्बर 20को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै 832 घन्टा चाहिँ पठन पाठन गरिने व्यवस्था रहेको छ। ल प्रश्न नम्बर 20 पनि सक्यौँ साथीहरू। अब हामी दुईवटा तपाईँहरू समक्ष संविधानबाट राख्नेछौँ र तीनवटा चाहिँ आइसिटी खण्डबाट राख्नेछौँ। प्रश्न नम्बर 21 हेरौँ संविधानबाट। ल यसमा रहेको छ, नेपालको संविधानको अनुसूची 2 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए राष्ट्रिय झन्डा, अप्सन बी राष्ट्रिय गान, अप्सन सी नेपालको निशान छाप, अप्सन डी प्रदेशमा रहने जिल्ला। र प्रश्न नम्बर 21को सही उत्तर हुन्छ अप्सन नम्बर बी राष्ट्रिय गान सम्बन्धी व्यवस्था चाहिँ के अरे अनुसूची 2 मा गरिएको छ, त्यो पनि नेपालको संविधानमा साथीहरू। ल प्रश्न नम्बर 21 पनि सक्यौँ र प्रश्न नम्बर 21 सक्ने बित्तिकै अब हामी तपाईँहरूलाई लैजानेछौँ प्रश्न नम्बर 22मा। यो पनि नेपालको संविधानबाट रहेको छ। नेपालको संविधानले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो? अप्सन ए न्याय सम्बन्धी हक, अप्सन बी सामाजिक न्यायको हक, अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन डी संवैधानिक उपचारको हक। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सम्मानपूर्वक बाँच्न पाउने हक हो। ल साथीहरू, प्रश्न नम्बर 22 भयो। अब 23, 24 र 25 चाहिँ आइसिटी खण्डबाट, information and communication technology computer related नलेजबाट तपाईँहरूले सोध्नेछु, हेर्नुहोला साथीहरू। ल जब प्रश्न नम्बर 23मा यसमा भनेको छ, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? Option A Bikram Samvat 2018, option B Bikram Samvat 2038, option C Bikram Samvat 2008, option D Bikram Samvat 2028। र यसको सही उत्तर हुन्छ विक्रम सम्वत अप्सन नम्बर डी विक्रम सम्वत 2028मा चाहिँ सर्वप्रथम नेपालमा आइबिएम 1401 चाहिँ जनगणनाको लागि भित्र्याएको थियो। ल जब प्रश्न नम्बर 24मा सेकेन्ड लास्ट प्रश्न, which of the following is not a multimedia content? तल दिएका मध्ये कुन चाहिँ मल्टिमिडिया कन्टेन्ट होइन त? Option A books, option B music and speech, option C movie and cartoon, option D gardens and parks. र यस सबैभन्दा सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हुन्छ option number D gardens and parks चाहिँ मल्टिमिडिया कन्टेन्ट होइन, बाँकी सबै हुन् साथीहरू। ल साथीहरू, प्रश्न नम्बर 24 पनि सक्यो। अब एउटा प्रश्न रहेको छ, हेरौँ त्यो पनि प्रश्न नम्बर 25। यसमा के भनेको छ, जङ्क इमेललाई के पनि भनिन्छ? Option A spam, option B spoof, option C worm, option D sniffer. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै स्प्याम भनिन्छ जङ्क इमेललाई। हस् त साथीहरू, यति नै थियो आजलाई र आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेमा च्यानललाई फेरि साथीहरू सब्सक्राइब गर्न चाहिँ पटक्कै नछुटाउनु होला, ताकि म तपाईँहरू समक्ष शिक्षक सेवा आयोग सम्बन्धी जुनसुकै जानकारी ल्याउने बित्तिकै प्राप्त गर्न सक्नुहुनेछ।